दर्शकवृन्द, मंगोल भिजन टेलिभिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज देशको राजनीति र समसामयिक विषयमा कुराकानी गर्नका लागि मसँग ऐतिहासिक व्यक्तित्व मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू आजको अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मंगोल।
अहिले पछिल्लो समय तपाईँहरू देशको विभिन्न भूभागहरूमा नेता कार्यकर्ता भेटघाट कार्यक्रममा तपाईँहरू व्यस्त हुनुहुन्छ, यसको उद्देश्यबारे बताइदिनुहोस् न।
हजुर, यति बेला हामी देश दौडामै छौँ होइन। पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनले होइन पाँचवटा प्रदेशको आयोजनामा असोजको 9 गते, आजैको दिन असोजको 9 गते देशव्यापी रूपमा हिजो जेनजीको आन्दोलनले खेदिएका होइन, जेनजीको आन्दोलनबाट तपाईँको चाहिँ पद छाड्न तयार भएका सरकार, त्यो एउटा केपी ओलीको सरकारलाई भ्रष्टाचारको विरुद्धमा होइन, यहाँ भएको मुलुकमा भएको व्यथिति विसङ्गति यावतको विषयमा तपाईँ हामीले चाहिँ जोरदारको आवाज उठाउँदै सरकारलाई ठुलो एउटा थ्रेटन दिने हिसाबले चाहिँ हामीले कार्यक्रम आयोजना गर्न लागेको थियौँ होइन। त्यो कार्यक्रम चाहिँ वास्तवमा जेनजीको आन्दोलनबाट त्यो चाहिँ आन्दोलन कारणले हामीले त्यसलाई स्थगित गर्न पुग्यौँ। किन स्थगित गर्न पुग्यौँ भने हामीले जसलाई देखाउनु पर्ने थियो, जसलाई खबरदारी गर्नुपर्ने थियो, जसलाई सुनाउनु पर्ने थियो, त्यो सुनिदिने मान्छे नै अब जेनजी आन्दोलनबाट चाहिँ त्यो चाहिँ अब बहिर्गमन भइसकेपछि होइन, सत्ताबाट बाहिर पुगिसकेपछि हामीले त्यो कार्यक्रम गरिरहन त्यति औचित्य देखेनौँ। त्यसकारण त्यो नदेखेपछि हामीले त्यो कार्यक्रम स्थगित गर्न बाध्य भयौँ होइन। त्यसमा निर्वाचन घोषणा भएको छ, मुलुकले एउटा अन्तरिम सरकार प्राप्त गरेर निर्वाचन घोषणा भएको छ, 6 महिना निर्वाचन हुँदैछ होइन। यो निर्वाचन हुँदै गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले हामीले एउटा कार्यक्रम सञ्चालन गरिरहेका थियौँ होइन, देशव्यापी रूपमा राजनीतिक प्रशिक्षण भनेर हामीले सञ्चालन गरिरहेका थियौँ। कोशी प्रदेशको केही जिल्लामा सम्पन्न गरेर हामी बागमती, गण्डकी, लुम्बिनी लगायत अरू प्रदेशहरूमा चाहिँ सम्पन्न गरेर चाहिँ आइसक्दा नसक्दै जेनजीको आन्दोलन भयो। त्यसपछि कोशी प्रदेशको उत्तरी भूभागका हाम्रो जिल्लाहरू होइन, उत्तरी भूभागका जिल्लाहरूमा हाम्रो त्यो राजनीतिक प्रशिक्षण कार्यक्रम चाहिँ सम्पन्न गर्न सकिरहेका थिएनौँ। त्यस कारण त्यो राजनीतिक प्रशिक्षण कार्यक्रमबाट प्राप्त गर्नुपर्ने कुराहरू पनि हाम्रो ती जिल्लाहरूले प्राप्त नगर्ने, प्राप्त गर्न वञ्चित हुने भयो। अर्को कुरो जेनजी आन्दोलनबाट चाहिँ एउटा उथलपुथल ल्यायो, मुलुकमा सरकार ढल्यो होइन, अन्तरिम सरकार आयो, चुनाव घोषणा भयो। यी सबै कुरालाई एकपल्ट हामीले चाहिँ बुझाउनै पर्छ, एकपल्ट भेट्नै पर्छ भन्ने हिसाबले एमएनओले यो अवस्थामा एमएनओले खेल्नुपर्ने भूमिका के हो, कसरी खेल्दैछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ आम कार्यकर्ता माझमा पुगोस् होइन, कार्यकर्ता अन्यल नहोस् भनेर हामीले चाहिँ यो कार्यकर्ता बेसमा चाहिँ कार्यकर्तालाई क्लियर पार्नको निम्ति चाहिँ यो कार्यकर्ता भेटघाट कार्यक्रम गरिरहेका छौँ। अहिले चाहिँ हामी यतिखेर यो पूर्वी पहाडी जिल्लाहरूमा चाहिँ कार्यकर्ता भेटघाट कार्यक्रम व्यवस्था भयो।
आज हामी यो वार्ता गरिराख्दाखेरि, वार्तालाप गरिराख्दाखेरि हामी धनकुटाको सदरमुकाम धनकुटा बजारमा भएर हामीले यो कुराकानी गरिराख्दाखेरि आजको दिन तपाईँहरूले विशाल रूपमा चाहिँ देशभरि रूपमा तपाईँहरूले जुन मङ्गोल अधिकार घोषणा गर्नुभएको थियो सभा, तर जुन जेनजीको कारणले तपाईँहरूले यो कुरालाई चाहिँ पर सारेको भनेर भन्नुभयो। अब अस्थिर राजनीतिबाट स्थिर राजनीतितर्फको यात्रा कस्तो रहन्छ होला जस्तो लाग्छ यहाँलाई?
बिल्कुल पनि मुलुकमा कुनै पनि शासकहरूको चाहिँ एकात्मक दबदबा होइन, जो निरङ्कुश व्यवस्था होइन, भ्रष्टाचारको चरम भ्रष्टाचार, व्यथिति विसङ्गति होइन, चाहिँ अस्थिर सरकार भयो भने मुलुकमा तपाईँको चाहिँ जनताले शास्ति पाउँछ, जनताले चाहिँ शान्तिको अनुभूति गर्न पाउँदैनन् होइन। जसले गर्दा त्यो माझमा जनताले एक खालको अब निर्णय गर्नै पर्छ होइन, त्यो निर्णय गरेर चाहिँ एउटा आन्दोलन छेड्नै पर्ने हुन्छ होइन। त्यो चाहिँ कैयौँ मुलुकहरू भएको छ, जुन मुलुकमा त्यहाँको शासकहरूले जब जनताको पक्षमा सोच्दैनन्, जनताको हितको काम गर्दैन, भ्रष्टाचार गर्नमा चाहिँ तपाईँको तल्लीन रहन्छ होइन, व्यथिति विसङ्गतिहरू बढिरहन्छ, त्यो मुलुकमा एक खालको आन्दोलन छेड्छ।
त्यो आन्दोलन मङ्गोल नेसनल अर्गनाइजेसनले छेड्न खोजिरहेको थियो। त्यस कारण चाहिँ त्यो आन्दोलन छेड्नको निम्ति नै हामीले असोज 9 गते कार्यक्रम तय गरेका थियौँ। असोज 9 गते चाहिँ आजकै दिन देशको पाँचवटा प्रमुख चाहिँ पाँचवटा चाहिँ प्रमुख सहरमा चाहिँ पाँचवटा प्रान्तीय सभाको आयोजनामा हामीले चाहिँ गर्न लागिरहेको थियौँ। तर जेनजीको आन्दोलनबाट एक हिसाबले तपाईँको जुन सरकारलाई हामीले चाहिँ एउटा ड्यासिङ दिनुपर्ने थियो, जुन सरकारलाई हामीले चाहिँ बताउनु पर्ने थियो, जुन सरकार थर्काउनु पर्ने थियो, जुन सरकारलाई तपाईँको चाहिँ एउटा आवाज बुलन्द गराउनु थियो होइन, जुन सरकारको विरुद्धमा बोल्नुपर्ने थियो, त्यो सरकार नै तपाईँको जेनजीको आन्दोलनबाट है अपदस्थ भइसके पछाडि होइन, सरकार ढलिसके पछाडि हामीले त्यो कार्यक्रम गर्नु औचित्य नदिएपछि हामीले चाहिँ त्यसलाई स्थगित गरेको। त्यस कारण चाहिँ अबको तपाईँको चाहिँ हाम्रो कार्यदिशा भनेको चाहिँ अब यो आन्दोलनबाट जुन एक हिसाबले चाहिँ आन्दोलनबाट एक खालको परिवर्तन आउनुपर्ने थियो, त्यो आन्दोलनबाट तपाईँको एक खालको तपाईँको चेन्ज चाहिँ आएको छ, थोरै भए पनि चेन्ज आएको छ। किनभने भ्रष्टाचारी सरकार, भ्रष्टाचारी शासकहरू को भन्ने कुराहरू चाहिँ यो आन्दोलनबाट यहाँको जनतालाई अवेरनेस गराउने काम चाहिँ भएको छ होइन। यो चाहिँ हुन्थ्यै हुन्छ, जोसुकैले गरे पनि हुन्थ्यै हुन्थ्यो होइन। यो कार्यक्रम चाहिँ अब एमएलएले गर्नेवाला थियो, तर जेनजीको नाममा जुन जेनजी युवाहरूले गरेको आन्दोलनबाट आम जनतालाई चाहिँ यो भ्रष्टाचार गर्ने सरकार होइन, मुलुकलाई व्यथितितिर होइन उन्मुख गराउने, मुलुकलाई चाहिँ दुर्गतितिर उन्मुख गराउने, गराउन तल्लीन रहने सरकारको विषयमा तपाईँको चाहिँ जेनजी आन्दोलनले एउटा क्लियर पारिदियो। यसबाट तपाईँको एउटा अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकार गठन भइसकेपछि चुनाव घोषणा भएको छ होइन। अब नयाँ सरकार बनेर नयाँ सरकारको माध्यमबाट चाहिँ होइन यो चुनावबाट आउने नयाँ सरकारबाट अथवा नयाँ सदनबाट नयाँ सरकारबाट चाहिँ अब मुलुकलाई चाहिँ वास्तवमै अब विकसित राष्ट्रको रूपमा लानुपर्छ, भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ, निर्मूल पार्नुपर्छ होइन, जनताको हितमा काम गर्नुपर्छ भन्ने हिसाबको तपाईँको चाहिँ अब सरकार गठन गर्नको निम्ति यो चुनाव हुँदैछ। त्यस कारण हामीले पनि आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा त त्यही हो नि त, नेपालमा यो भ्रष्टाचारलाई अन्त्य गर्ने होइन, चाहिँ शासनको नाममा कुशासन चाहिँ यो लादिरहेको अवस्थामा यसलाई अन्त्य गर्ने होइन, व्यथिति विसङ्गतिलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने होइन, विसङ्गतिको अन्त्य गर्ने होइन, व्यथितिको अन्त्य गर्ने, अनि मुलुकमा चाहिँ तपाईँको एउटा चाहिँ आम जनताको माझमा न्याय र चाहिँ एउटा न्यायपूर्ण समाज निर्माण गर्न निम्ति चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारलाई संस्थागत गर्ने होइन को निम्ति हिजो पञ्चायतकालदेखि लड्दै आएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन होइन। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट चाहिँ अब मुलुकलाई आखिर चाहिने एउटा शक्ति, एउटा दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने प्रश्न भइसक्यो। हामीले त्यो कुरो बोल्दै आएको थियौँ। नेपालमा सबै दल आखिरमा दलको सिद्धान्त एजेन्डा एकातिर, जनतालाई आश्वासन दिने एकातिर, अनि सरकारमा पुगी सदनमा पुगेपछि कार्यान्वयन गर्ने पाटो अर्कोतिर रहेछ होइन। सबैले कुनै न कुनै हालतले हिन्दूवाद र ब्राह्मणवादलाई समर्थन गर्ने, बचाउ गर्ने हिसाबले मात्रै आइरहेको कुरो देखियो। किनभने सबै दलको नेतृत्व गर्ने तिनै नस्लवादी हिन्दू आर्य होइन, ब्राह्मण क्षेत्री साथीहरू नै छन्। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ अब बुझ्नुपर्ने कुरा के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो लामो समयदेखि बताउँदै आएको कुरा पनि त्यही हो। मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको, यो माटोको निम्ति, यो देशको नेपाली जनताको निम्ति चाहिँ सङ्घर्ष गर्दै लड्दै आएको छ। यसलाई मात्रै थाहा छ नेपालको वास्तविक समस्या के हो होइन, कसरी समाधान गर्दैछ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन थाहा छ। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट चाहिँ अब यो परिवर्तन चाहिँ वास्तवमा एक खालको रेजिम परिवर्तन मात्रै, रेजिम चेन्ज मात्रै नहोस् होइन, एउटा व्यवस्था परिवर्तन नहोस् होइन, अथवा चाहिँ सरकार परिवर्तन मात्रै को बाना नहोस्, यसले पूर्ण रूपमा अहिलेसम्म भएको जम्मै खालको खराब व्यवस्थालाई अन्त्य गरेर लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार अन्तर्गतको तपाईँको एउटा सुसज्जित व्यवस्था सहित तपाईँको चाहिँ आमूल परिवर्तन होस् भन्ने चाहिँ हिसाबले हामी चाहिँ अब अगाडि बढेका छौँ। निर्वाचनमा तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भनेर कार्यकर्ता, आम कार्यकर्तालाई निर्देशन दिएर अगाडि बढिरहेका छौँ।
अब निर्वाचन पनि नजिक आइसकेको छ र आम मूलवासी मङ्गोलहरूलाई चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि पनि आह्वान गर्दै हिँड्नुभएको छ तपाईँहरू।
बिल्कुल।
र अब उपनिर्वाचन पनि तपाईँहरू लड्दै हुनुहुन्छ गण्डकी प्रान्त सभाभित्रको एउटा जिल्लामा होइन। यसै गरी अगाडि बढ्ने क्रममा चाहिँ अब तपाईँहरूको कार्यदिशा चाहिँ कस्तो रहन्छ?
हाम्रो त्यो मुलुकमा यतिखेर उपनिर्वाचन पनि आइरहेको छ होइन।
गण्डकी प्रान्तको एउटा चाहिँ प्रदेश सभाको सदस्यको रिक्त पदको लागि त्यसको लागि हामीले तयारी गरिरहेका छौँ होइन। उम्मेदवारको घोषणा गरिसकेका छौँ होइन। रामबहादुर घले, नवीन घले को उम्मेदवारी
कुन जिल्लाबाट
यो चाहिँ मनाङ जिल्लाबाट, मनाङको होइन प्रदेश सभा सदस्य होइन बाट चाहिँ हो। त्यसकारण त्यो रिक्त पदको लागि चाहिँ हामीले गण्डकी प्रान्तीय सभा सचिव चाहिँ रामबहादुर घले नवीनजीलाई चाहिँ हामीले उम्मेदवार चाहिँ गण्डकी प्रान्त सभाले उहाँलाई चाहिँ तपाईँको एउटा उम्मेदवारको सिफारिस गरेर पठाइसकेको छ र उहाँको उम्मेदवारी चाहिँ अब एउटा सशक्त रहनेछ। उहाँको उम्मेदवारीले चाहिँ वास्तवमा मनाङ जिल्लामा आम मनाङ जिल्लाको चाहिँ त्यहाँको मूलवासी मङ्गोलहरूमा चाहिँ एक खालको एउटा सन्देश दिनेछ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी लड्दैछ होइन, कसरी बढ्दैछ, यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ आम मनाङ जिल्ला सभा मनाङ जिल्लावासीलाई चाहिँ एउटा सन्देश दिएर मनाङ जिल्लाबाट चाहिँ त्यो एउटा अत्यधिक बहुमत प्राप्त गरेर विजय गर्ने हिसाबले हामी लागिरहेछौँ। र अरू भोलि फागुन 21 गते भन्ने निर्वाचनमा पनि हामी चाहिँ यो प्रतिनिधि सभा र प्रतिनिधि सभाको चुनाव होइन, प्रतिनिधि सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा निर्णायक रूपले नै हामी अगाडि बढ्ने, निर्णायक रूपले अगाडि जाने भन्ने हिसाबले चाहिँ हामी एउटा रणनीति बनाएर अगाडि बढिरहेका छौँ होइन। त्यसको निम्ति चाहिँ हामीले देशव्यापी रूपमै 275वटै क्षेत्रबाट होइन, प्रत्यक्षबाट 165 र समानुपातिक 110 गरेर 275वटै सिटमा हामी चाहिँ उम्मेदवारी उठाएर देशव्यापी रूपमा निर्वाचनलाई चाहिँ एउटा सशक्त ढङ्गले होइन, चाहिँ एउटा प्रभावकारी ढङ्गले चाहिँ हाम्रो उम्मेदवारलाई उभ्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य, यसको हामी लड्दै आएको माग र मुद्दा जनतामा प्रश्न पुर्याएर हिजो एमएनओले कुन कुन कुरालाई बोल्दै आएको थियो होइन, आज चाहिँ हामीले एमएनओले यहाँसम्म आमदा प्राप्त गरेको कुराहरू होइन, भोलि एमएनओ सरकारमा आइसकेपछि हामीले के के कुरा दिन सक्छौँ होइन भनेको जनतामा चाहिँ प्रशस्त रूपमा पुर्याएर, प्रभावकारी ढङ्गले पुर्याएर जनताको मत अब चाहिँ यो आन्दोलनले प्रश्न पारिसकेको छ होइन। कुनै पनि दल नेपालमा नेपाली जनताको माया गर्नको निम्ति निस्किएको दल होइन भन्ने कुरो जनताले पनि महसुस गरिसकेको कुरा हो, जनताले महसुस गरिसक्यो। त्यस कारण अब नयाँ होइन, अब साँच्चै नै देशलाई माया गर्ने दलको कल्पना परिकल्पना गरिसकेका छन्। त्यो परिकल्पना गर्दै गर्दाखेरि तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तवमै यो देशलाई माया गर्ने, यो देशको भलो चाहने, नेपाली जनताको हित चाहने, देशलाई चाहिँ वास्तवमा विकसित राष्ट्रको रूपमा बनाउन चाहने दलको रूपमा चाहिँ मङ्गोल नेसनल अगाडि बढेको रहेछ भन्ने कुरो जनताले महसुस गरिसकेको अवस्था पनि हो। त्यस कारण चाहिँ जनताको माझमा हामी चाहिँ एकदमै जनताले चाहिँ एकदमै सौहार्दपूर्ण ढङ्गले स्वागत गर्ने अवस्था पनि छन्। चाहिँ जनताको माझमा गएर अब जनताको मत जितेर जनताको बिचबाट तपाईँको चाहिँ अत्याधिक बहुमतको साथ चाहिँ सरकारमा सदनमा पुग्ने, सदनमा पुगेर सरकार बनाउने हिसाबले हामी अगाडि बढिरहेको छौँ वास्तवमा योपालि चाहिँ।
मूल सचिवज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।